ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अरण्यकाण्डको दोहा नम्बर 14 पछिका चौपाईमा ध्यान दिनुहोला। ज्ञान मान जहाँ एकउ नाहीं, देख ब्रह्म समान सब माही। कहिअ तात सो परम बिरागी, तृन सम सिद्धि तीनि गुण त्यागी। माया ईस न आपु कहुँ जान कहिअ सो जीव। बंध मोच्छ प्रद सर्वपर माया प्रेरक शिव। प्रश्न यस प्रकार थियो लक्ष्मणजी महाराजको, ज्ञान के हो, वैराग्य के हो, माया के हो, ईश्वर र जीवमा भेद के हो र साथै भक्तिका बारेमा पनि बताइदिनुहोस् भनेर लक्ष्मणजी महाराजले प्रार्थना गर्नुभएको थियो। यसका उत्तरमा भगवानले मायाका बारेमा बताउनुभयो। मैं अरु मोर तोर तै माया, म भन्नु मेरो भन्नु, तिमी भन्नु तेरो भन्नु या तपाईको भन्नु, यही म र तमा यही माया रचिबसेको छ। जेही बस किने जीव निकाया, निकाया यो सारा प्राणीहरूलाई जसले आफ्नो वशमा गरेको छ। मायाका भेद बताए। मायाका भेद दुई बताए, एउटा विद्या रूपले, एउटा अविद्या रूपले। यो संसारी मानिस अविद्याको फेरमा परेर भवबन्धनमा परिरहन्छ, त्यो पनि मेरै माया हो। एक। दोस्रो, जुन माया प्रकृतिका सहायताले यो सारा सृष्टि रचिन्छ, जो प्रकृति आफूमा स्वतन्त्र छैन, भगवानका द्वारा जो निर्देशित छ, प्रेरित छ, त्यही माया हो। तर त्यो माया विद्या रूप हो, अविद्या रूप होइन।
यहाँ यो मायाका बारेमा बतायो जो एकदम स्पष्ट भइसकेको छ। अनि यसमा ज्ञान केलाई मान्नु? जहाँ आफ्ना जीवनमा कहीँ ज्यादा मानको इच्छा नराख्नु, आफ्नो दम्भ नदेखाउनु, छल छद्म नगर्नु, क्षमाशीलता राख्नु, सिधापन सिधा व्यवहार राख्नु, आफ्ना इन्द्रिय मनलाई वशमा राख्नु, हिंसा आदिमा प्रवृत्त नहुनु, ब्रह्मचर्य गरिराख्नु, हर्ष शोकमा लिप्त नहुनु, ममता आदिमा लिप्त नहुनु, यी सबै यी कुराहरू जो 20 तत्त्व बताइए, यी 20 तत्त्वलाई पालन गर्नेवाला ज्ञान मान जहाँ एकौ नाही, जहाँ मान दम्भ छद्म हिंसा इत्यादि केही पनि नहोस्, यो 20वटा कुरा बताइए। यी 20 कुराहरूले रहित भएको हर्ष शोक ममता आसक्ति यसलाई यदि जोडिदिएमा त्यो एक एक सङ्ख्या घट्यो र 18 भयो। ममता आसक्तिलाई एउटैमा मानिदियो, हर्ष शोकलाई एकैमा मानेपछि सङ्ख्यामा 18 भए। यी मान आदिको भाव मानिसमा एक पनि नहोस्, यसलाई भनियो यस्तो व्यक्ति यस्तो पुरुष ज्ञानी हो। अनि जसका पासमा यी ज्ञानका तत्त्वहरू भए, मान आदिले रहित भयो, त्यो फेरि यो सारा संसारलाई सारा ब्रह्म कस्तो देख्ने भयो? सकल ब्रह्ममय। फेरि म र त भन्नेको फरक रहँदैन, यो मेरो यो तेरो भन्नेवाला भाव पनि रहेन, सबै एकै भयो, त र मको भाव केही पनि रहेन। अब यसो भइसकेपछि अब कहीँ कसैमा कुनै कुरामा जबरजस्ती राग हुने कुरै भएन, किनकि पहिले वैराग भइसकेको छ। आसक्ति हुने कुरै भएन, किनकि माथि भनियो ज्ञानका कुरामा 20 तत्त्वमा त आसक्तिबाट रहित त्यो भइसकेको छ नि। आसक्ति नभएको व्यक्ति यस्तो ज्ञानी हो, यस्तो समदर्शी हो, यस्तो वैरागी हो, जसले के गर्छ? तृण समसिद्धि तीनि गुण त्यागी। आफूले यसका भरमा प्राप्त गरेका जो सिद्धिहरू छन् ती सिद्धिहरूको सहजै त्याग गरिदिन्छ। किनकि सिद्धिहरू के हुन्? सिद्धिहरू त यो अध्यात्मका मार्गका, यो परमात्मा मार्गका बाधाहरू हुन्। त्यसैले जो सहज योगीहरू हुन्छन् उनीहरूले सिद्धिको त्याग गरिदिन्छन्। तृणसम सिद्धि, एक तिनकाका समान, त्यसमा केही आवश्यकता राख्दैन, त्यसको आवश्यकता महसुस पनि गर्दैनन्। तीन गुण त्यागी। हामी यो भवबन्धनमा, भवचक्रमा किन घुमिरहेका हुन्छौँ? किनकि हामी गुणहरूका साथमा संलग्न रहन्छौँ। त योगी जन, ज्ञानी जन गुणभन्दा पनि माथि उठेको हुन्छ। त्यसैले के भनियो? गुणातीत। त ज्ञानी वैरागी हुन्छ, ज्ञानी गुणातीत हुन्छ। अबको प्रसङ्गमा आज नयाँ प्रसङ्ग लिएर जाउँ। जीव र ईश्वरमा भेद के छ, यो प्रसङ्गको चर्चा आज गर्नेछौँ। माया ईसन आपु कहूँ जान कहिअ सो जीव। माया, जसले मायाका बारेमा केही पनि जान्दैन। माया जो बताइयो नि, यो देखिनेवाला चराचर जगत यो सब के हो? मायाको रचना हो, माया हो, सबै माया हो। तर जसले मायाका बारेमा पनि जान्दैन। ईश्वरको स्वरूप के हो, ईश्वर के हो, कस्तो हुन्छ, त्यसको वास्तविक तत्त्व पनि जान्दैन। माया ईश न आपु कहाँ, अरू त छोडिदिनुहोस्, यो चराचर सृष्टिको कुरा के गर्नु, यसलाई बनाउनेवाला ईश्वरको कुरा के गर्नु, आफैलाई पनि बुझ्न सकेको छैन। हामी फेरि बाहिरको कुरा के गरौँ? पहिले त आफूलाई बुझ्न सक्नु पर्यो। आफैलाई पनि बुझ्न सकेको छैन, मायालाई पनि जानेको छैन, ईशलाई पनि जानेको छैन, आफूलाई पनि जानेको छैन। नजान, जसले जानेको छैन यस्तालाई कहिए सो जीव, यही जीव हो जसले माया, ईश्वर र आफू स्वयं आफ्नो आत्मसाक्षात्कार पनि गरेको हुँदैन, त्यही जीव हो, त्यही प्राणी हो। अझ ईश्वर को हो त? बन्ध मोक्ष प्रद। ईश्वर त्यो हो जो सर्वपर छ, जो सबैभन्दा माथि छ, त्यसभन्दा माथि केही छैन, सर्वपर, सबैभन्दा माथि रहेको। माया प्रेरक ईश, जसले मायालाई पनि प्रेरणा गर्दछ, मायालाई आदेश दिन्छ, यस्तो गर है। माया भगवानकी दासी हो, भगवानकी सेविका हो, त्यो शक्ति त आज्ञा गर्नुहुन्छ यो गर, त मायाको पनि प्रेरक तत्त्व जो हो त्यही ईश्वर हो। और बन्ध मोक्षप्रद, जीवलाई बन्धन दिने, मोक्ष दिने सामर्थ्य कसले राख्दछ? ईश्वरले राख्दछ। बन्धन मोक्षको दाता, सबैभन्दा ठुलो, मायालाई पनि प्रेरित गर्नेवाला यो को हो? शिव, यानि कि त्यही ईश्वर हो। ठिक छ? जसले आफूलाई, मायालाई, ईश्वरलाई कसैलाई जानेको छैन त्यो जीव हो, जो बन्धन र मोक्ष दिन्छ, जो सर्वश्रेष्ठ छ, जसले मायालाई पनि प्रेरित गर्दछ त्यो ईश्वर हो। माया ईशन आपु कहूँ जान कहिया सो जीव, बन्ध मोक्षप्रद सर्वपर माया प्रेरक शिव। धर्म ते बिरति जोग ते ज्ञान, ज्ञान मोक्षप्रद वेद बखान। जाते बेगी द्रवउ में भाई, सो मम भगति भगत सुखदाई। यो जति पनि सत्कर्म हामी गर्छौँ, ज्ञान वैराग्यका कुरा गर्छौँ, योगका कुरा गर्छौँ, यी सबैको एकै लक्ष्य हो, त्यो हो भगवानको प्राप्ति हुनु, वा भनौँ यो सांसारिक बन्धनबाट मुक्त हुनु। यही लक्ष्य हो, अरू केही होइन। तब यहाँ बताउँदै हुनुहुन्छ भगवानले, धर्म ते विरति। जति पनि हामीले सत्कर्म गर्यौं, धर्म कर्म हामीले गर्यौं, यज्ञ याग आदि हामीले गर्छौं, दान पुण्य आदि गर्छौं, हो पक्कै पनि यसबाट धर्म गर्दा गर्दै, यज्ञ याग आदि गर्दा गर्दै अझ हामीलाई अझ अर्थलाभ, यश लाभ, कीर्ति लाभ, यो संसारको अनेक भौतिक सुख सुविधाको लाभ होला। तर यो सब प्राप्त भइरहँदा हामीले यसैमा अल्झिने होइनन्, हामीले अल्झिने होइन यसमा। किनभने यो त हामीले केही यज्ञ दान पुण्य गर्यौं, त्यसको प्रतिफल आफै आयो। प्राप्त गर्नुभयो त बिना लोभ लालसाको, बिना आसक्तिको भोग गर्नुस्, भोग नगर्नुस् भनेको होइन। प्राप्त सुख सम्पत्ति ऐश्वर्यको भोग गर्नुस्, के हर्जा छ? मात्र आसक्ति हुनु भएन। हजुरसँग धन सम्पत्ति पर्याप्त दिएको छ, यो त मलाई चाहिएन, म त भक्तिमा लाग्छु भनेर के अब घर गएर सब आगो लगाइदिने हो? यसो त होइन नि भाइ। त्यो छ, भोग गर्नुस्, ज्यादा धन छ यज्ञ याग आदि गर्नुस्, अझ ज्यादा धन छ दान पुण्य गर्नुस्, कसै असहायलाई दिनुस्, कहीँ सामाजिक सेवा गरिदिनुस्, त्यसैका लागि त धन हो। नभए थुपारेको धन त्यहीँ रहन्छ। प्राप्त भएकोमा हामीले आफूले भोग गर्न सक्नु पर्यो, दान दिन सक्नु पर्यो। भोग पनि गर्न सकेनौँ, दान पनि गर्न सकेनौँ भने नाशै होला, अरू के होला? शरीर नाश हुनु भनेको हाम्रो सम्पूर्ण सङ्कल्पित हाम्रो ऐश्वर्य सब नाश भयो, त्यसका तर्फबाट त नाश भयो। त्यसैले यो ज्यादा सङ्ग्रहको प्रवृत्ति, ज्यादा एकत्रित गर्नेवाला प्रवृत्ति, यसका पछि लाग्नु हुँदैन। आफूले कर्म गर्नु पनि छोड्नु हुँदैन, नित्य निरन्तर कर्म गरिराख्नु पर्दछ। जो प्राप्त भयो ठिक छ, त्यो पर्याप्त छ, ज्यादा लोभ लालसा नगरौँ। प्राप्त भएकोमा यथायोग्य भोग गर्नुस्, आसक्ति रहित तरिकाले भोग गर्नुस्। भोग त भोगैको लागि हो, सम्पत्ति सुख। धर्म त विरत, जति धर्म गर्यौं हामीले, जति सत्कर्म गर्यौं हामीले, यो के का लागि हो त? ज्यादा अब भोगैमा आसक्ति बढाउनका लागि होइन। यो मैले पाएँ तर मेरो होइन, यसो सम्झनु पर्यो। मसँग छ तर यो मेरो होइन, मैले आजको दिन प्राप्त गरेको छु, यो म कसरी सत्कर्ममा लगाउँ, यो मनमा भावना हुनु पर्यो। भोलिको त कुरै नगर्नुहोस्। राति सुती सुती दोस्रो दिन उठ्नु भएन भने के गर्नुहुन्छ? यो धर्म के का लागि? धर्म खुट्किला के का लागि? धर्म त विरति, यो वैराग्यका लागि हो। कसो गजब कुरा भनिदिएको छ। सांसारिक सुख ऐश्वर्य यो सबै भोग्नुस्, तर मनमा वैराग्यको भाव होस्, मनमा भोगको भाव नहोस्। धर्म त विरति। अब जो अनेकानेक योग आदि हामीले गर्छौं, योगमा के आयो? योगमा आयो यम नियम सबभन्दा पहिले अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यी सबै। अब यो सबै जो हामी गर्छौं यो के का लागि भने हामी भगवानको तत्त्वलाई राम्ररी जान्न सकौँ, हाम्रो मन शुद्ध रहोस्, यो तत्त्वलाई जान्न सकौँ, ज्ञान प्राप्त होस्। ज्ञान प्राप्त भएर के हुन्छ? यही ज्ञान नै मोक्ष दिनेवाला हो, यानि कि संसारको बन्धनबाट हटाउने वाला हो। ज्ञान मोक्ष प्रद। कसले भनेको छ यो कुरा? वेद बखाना। सबै वेदहरूले यही भनेका छन्। हालाकि 80,000 मन्त्र यदि 1 लाखमा भन्नुहुन्छ भने 1 लाख मन्त्रको सङ्ख्यामा 80,000 मन्त्रहरूले हजुरलाई सांसारिक यज्ञ यागादि धर्म कर्म अनुष्ठान आदिमा प्रवृत्त गराउँछ। 80,000 मन्त्र।
16,000 मन्त्रले विशेष रूपमा हजुरलाई यो मार्गबाट ज्ञानको मार्गमा लगेर जान्छ। र मूल जो तत्त्वको ज्ञान दिने हो 80,001, 16,001, त्यसपछि अन्तिम तत्त्व 4000 मन्त्र, यानि कि ती संक्षेप रूपमा भनिएका छन्। कर्मकाण्ड, यज्ञ, सत्कर्म विशद छ। त्यसैले अलग अलग मतभिन्नता पनि संसारमा पाइन्छ। त्यो ज्ञान के का लागि? मोक्षका लागि वेदहरूले यही वर्णन गरेको छ। अब यहाँ तीनवटा कुरा आए। एक कुरा धर्मको आयो, दोस्रो कुरा वैराग्यको आयो, तेस्रो कुरा ज्ञानको आयो। यी सब त ठिक छन्, चिन्ता नगर्नुस्। भगवान भन्नुहुन्छ, हेर भाइ, तिमीले सोध्यौ र मैले बताइदिए, तर म जो शीघ्र पग्लिनेवाला कुरा जो हो, जसरी मोमबत्तीलाई पग्लाउनु छ भनेपछि त त्यसका नजिकमा के चाहियो? मैनबत्तीका नजिकमा आगो चाहियो। त्यो ठोसलाई पनि गलाइदिनेवाला त्यो तत्त्व हो अग्नि। यस्तै मलाई गलाइदिनेवाला, मलाई द्रवित बनाइदिनेवाला जो तत्त्व हो त्यसका बारेमा मैले भन्छु। जाते बेगी द्रवउ में भाई, हे भाइ, जसका द्वारा म शीघ्र द्रवउ, म द्रवित हुन्छु, मेरो हृदय पग्लिन्छ, जसलाई प्राप्त गरेर म प्रसन्न हुन्छु त्यो के हो? सो मम भगति, त्यो त मेरो भक्ति हो। त्यसले भक्ति गर्नेवाला भक्तलाई पनि सुख प्राप्त हुन्छ। भगत सुखदायी, भक्तलाई पनि सुख दिनेवाला हो। जाते बेदी द्रवउ मैं भाई, सो मम भगति भगत सुखदायी। त सर्वश्रेष्ठ के हो त? मलाई यदि चाँडो प्रसन्न गराउने हो भने, चाँडै सन्तुष्ट गराउने हो भने सर्वोपरि मेरो भक्ति हो। हालाकि धर्मका अन्तर्गत भक्ति पनि आउला, अनि निष्काम रूपले भक्ति गर्दा वैराग्य पनि आउला, भक्तिकै अङ्गमा योग इत्यादि पनि आउला, ज्ञान आदि पनि आउला। तर यहाँ त के छ, आफ्नो जति पनि व्यवहार छ, कर्म छ, सब ममा समर्पण गरिदेऊ बस। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। जे गरे पनि लड्डु पेडा खाने मन लाग्यो, समात्नुस्, आफ्ना मुखमा हाल्नुस्, भन्नुस् भगवान हे गोविन्द, यो हजुरलाई नै समर्पण गरिरहेको छु। मैले खाए भन्नुभन्दा गोविन्दले खायो भनिदिनुस्, भइहाल्यो। कुरा त एउटै हो, भाव परिवर्तन गर्नु हो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। धर्म ते बिरति जोग ते ज्ञान, ज्ञान मोक्ष प्रदा वेद बखान। जाते बेगी द्रवउ में भाई, सो मम भगति भगत सुखदाई। सो सुतंत्र अवलंबनान, तेहि आधीन ज्ञान विज्ञान। भगति तात अनुपम सुख मूला, मिलई जो सन्त होई अनुकूला। ज्ञान विज्ञानको कुरा हामीले गर्न सकौँला। ज्ञान यस्तो हो, विज्ञान यस्तो हो, यम यस्तो हो, नियम यस्तो हो, वैराग्यको परिभाषा यो हो।
हामीले परिभाषा दिन सक्छौँ? केही न केही नियम, केही न केही कुरा त जान्नु पर्यो। ज्ञान, वैराग्य, जप, तप, ध्यान आदि सबका लागि। तर जो यो भगति छ, जो भक्तिका बारेमा मैले बताउँदैछु, सो स्वतन्त्र, त्यो कसैका अधीन छैन। यो भक्ति भन्ने कुराका लागि यो चाहिन्छ भन्नेवाला व्यवस्था छैन। यो भाव बडा गम्भीर छ। भक्तिका लागि कुनै पदार्थ वस्तुको आवश्यकता छैन। सो स्वतन्त्र। अहिले भक्ति गर्नु छ, मलाई भगवानलाई धूप दीप देखाउनु पर्यो त के चाहियो? त्यो तपाईले गरेको भक्तिका लागि धूप पनि चाहियो, दीप पनि चाहियो। पराधीन भयो कि भएन? धूप बत्ती देखाए मात्रै भगवानको भक्ति भयो। तर जो वास्तविक भक्ति हो त्यसका लागि त्यो धूप दीपैको आवश्यकता छैन। यो भक्ति भन्नेवाला कुरा स्वतन्त्र छ। यसका लागि कुनै कालको सीमा छैन, समयको सीमा छैन, घर परिवार नियमको सीमा छैन, मन्त्र जपको सीमा छैन। भोजन गर्ने बेलामा गर्ने कि नगर्ने, अन्य बेलामा गर्ने कि नगर्ने, यो भक्ति हर बेला हुनु पर्यो, 24 घण्टा। यसका लागि कुनै काल निश्चित छैन। यो मनबाट हुनेवाला हो, यो भावद्वारा पूजित हो। तब भगवान यहाँ भन्दै हुनुहुन्छ यो कस्तो हो? सो स्वतन्त्र। यो भक्ति त स्वतन्त्र हो, यसका लागि अवलम्बन आना। अवलम्बन केही चाहियो? हामीले यहाँबाट बोलेको हो हजुरसम्म पुर्याउन यो माइकको आधार मानेका छौँ कि नै? यो हाम्रो सहारा हो कि होइन? यो भक्तिलाई कुनै कुराको सहारा चाहिएको छैन, अवलम्बन, आश्रय, आधार चाहिएको छैन। यो भक्ति गर्नुहुन्छ भनेपछि आफै ज्ञान पनि आउँछ, वैराग्य पनि आउँछ, स्वतः आउँछ पछि। त्यही आधीन ज्ञान विरागा, यसै भक्तिका अधीनमा ज्ञान पनि छ, वैराग्य पनि छ। अलगबाट ज्ञान, अलगबाट वैराग्य पढ्नुपर्ने आवश्यकता छैन। भक्ति सर्वोपरि, आफू स्वतन्त्र छ, आफ्नो अधीनता कसैको छैन, यसका अधीनमा अन्य छन्। ज्ञान वैराग्य आदि सब भक्तिका अधीनमा छ। ज्ञान वैराग्यलाई के भनिएको छ? भक्तिका पुत्र भनिएको छ। जहाँ भक्ति जान्छन् ज्ञान वैराग्य पछि पछि आउँछन्, चिन्ता गर्नु पर्दैन। भक्ति भएपछि ज्ञान र वैराग्य स्वतः स्फूर्त रूपले तरुण भएर, युवा भएर, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भगवानको नाम लिँदै भक्ति आइन् त साथमा ज्ञान वैराग्य आफै पछि पछि लागेर आयो। सुख सौभाग्य धन धान्य सब आउँछन्, पछि पछि लाग्यो। तर भक्तिका लागि कुनै आश्रय आवश्यक छैन। संसारलाई देखाउनु छ, धेरै कुरा देखाउनु पर्यो। फेरि संसारलाई देखाउनु छ भने धेरै कुरा गर्नु पर्यो। तर आफूले आफ्नो मनमा भक्ति भावना यदि राखेर अगाडि बढ्नुहुन्छ भने केही पनि चाहियो, कुनै कुराको अवलम्बन चाहिँदैन। त्यही आधीन ज्ञान विरागा भगति तात अनुपम सुख मूल। यो भक्ति यस्तो हो भनेर यसको उपमा अन्यका साथमा दिन मिल्दैन। यसको उपमा दिनेवाला अर्को वस्तु छैन, अर्को कुनै नाम छैन। यो भक्तिलाई अगाडि गर्दै गयो, यो भावनाले प्रेरित हुँदै गयो भने सारा सुख हजुरका पछि पछि लागेर आउँछन्। भक्ति के हो? सुख रूपी वृक्षको जरो हो। यो भक्तिको सिञ्चन गर्नुभयो भने यो वृक्ष आफै फल्छ फुल्छ। यसका लागि फेरि अरू हाँगाहरूमा पातमा पानी हालिराख्नु परेन। यसको जरो सिञ्चन गर्यो भने यो वृक्ष आफै फस्टाउँछ। अनुपम सुख मूला, हे भाइ यो सुखको मूल हो। सुखको मूल शब्द त सजिलो छ, हजुरले बुझ्नुभयो नि। यो सुखरूपी वृक्षको जरो हो। के? भक्ति। भक्ति सिञ्चन गर्यो भने सुखरूपी वृक्ष। फेरि सुखका लागि त जे चाहियो सब वृक्षमा फल्छ। त्यो वृक्ष कस्तो भइजाने भयो? फेरि कल्पवृक्षका रूपमा भइजाने भयो यदि हामीले भक्तिरूपी मूललाई सिञ्चन गर्यौँ भने। अब हेर्नुहोस्, अब यो जरो सिञ्चन कसरी हुन्छ भनेपछि भक्ति कहाँबाट प्राप्त हुन्छ? भक्तिको आधार के हो? भक्तिको आधार हो सत्सङ्ग। भक्तिको आधार के हो? सत्सङ्ग। यो जो हाम्रो हो यसैलाई सत्सङ्ग भन्ने हुन्। सताम सङ्गति, सज्जनहरूको सङ्गति, राम्रा मन भएका मानिसहरूका यहाँ गएर बस्नु, राम्रो विचारधारा भएका मानिसहरूको कुरा सुन्नु, त्यस्तै मानिसहरूको समूहका साथमा चर्चा गर्नु। अब यहाँ एकदमै क्रोधी, रिसालो, गाली गलौज गरिराख्नेवाला, मारपिट गर्नेवाला को छ? शराब खाएर मदिरा पान गरेर यहाँनिर तमासा गर्नेवाला को छ र? यहाँ सबै सतोगुणी छन्। बाहिर रजोगुणी भए पनि यहाँ भित्र आउँदा त सतोगुणी भइहाल्छ, त्यो रजोगुण तल गइहाल्छ। जब हामी यस्ता स्वाध्यायका पुस्तकहरूलाई अगाडि राखेर स्वाध्याय गर्छौँ, त्यसै बेला स्वतः एव सत्वगुण प्रवेश गर्ने गर्दछ। त यो सबका पछि मिलई जो सन्त होई अनुकूला। अब हेर्नु, यदि हामीलाई कुनै सज्जन प्राणी भेटियो जसले हामीलाई सत्सङ्ग गराइदियोस्, यी दुईटा कुरा भयो। सन्तको अर्थ भयो सज्जन प्राणी, साधु पुरुष कोही भेटिनु, भेटिएर के गर्नु? हजुरलाई ज्ञानै दिएन, एकछिन भेटेर पूजा गरेर मात्रै हुने हो त। अब हजुरले के प्राप्त गर्नुभयो? साधु पुरुष, सन्त पुरुषको त अनुकूलता के हो भने ज्ञान हो। त्यो ज्ञानले हाम्रो जीवनलाई परिवर्तित गरोस्। मिलई जो सन्त, पहिले त सन्त भेटियोस्, होई अनुकूला, अनि त्यसपछि अनुकूल भएर हामीलाई ज्ञान पनि प्रदान गरोस्। यो तुलसीदासजी भन्दै हुनुहुन्छ। सम्झनु होला कहीँ मैले मेरा हिसाबमा व्याख्या गर्दैछु, होइन, म पनि हजुर जस्तै स्वाध्यायमा आउनेवाला एउटा विद्यार्थी हो। तर एक वाणीका रूपमा त हामीले प्रसारण गरिरहेका छौँ नि त। यो हुनु भगवानको कृपा हो, यो अनुकूलता हुनु पनि भगवानको कृपा हो। मान्नुहोस् यस कुरालाई। बिना भगवानको अनुकूलता यो यति लामो समयसम्म यस्तो सत्सङ्गको निरन्तरता हुनै सक्दैन। कुनै न कुनै एक वरदान, एक कृपा भगवानको हामी सबैमा भएकै छ। भगति तात अनुपम, भक्ति अनुपम हो, सुखको मूल हो। मिलई जो सन्त हो अनुकूला। सन्त भेटिनु, कुनै ज्ञानी पुरुष भेटिनु, अनि भेटिएपछि त्यो अनुकूल बनिदिनु, यी दुईटा कुरा हुनु पर्यो। भेटिनुले मात्रै उद्धार हुनेवाला छैन।
परीक्षित राजाका यहाँ एकछिन सुखदेवजी मुनि आएर ल जयरामजी की जय श्री कृष्ण भन्दै हिँडेनन् नि। 7 दिन बस्नुभयो, ज्ञान दिनुभयो, परीक्षितको उद्धार भयो। एकछिन आएका महाराजजी जय जय हो, जय जयकारले केही हुँदैन। मिलै जो सन्त होई अनुकूला। सन्त भेटिनु अनि भेटिएका साथमा पनि शब्द कस्तो छ, अनुकूल पनि भइदिनु पर्यो। अनुकूल भइदिएन भने त्यति कुरा सार्थक हुँदैन। सो सुतन्त्र अवलम्बन आना, तेहि आधीन ज्ञान विज्ञान। भगति तात अनुपम सुख मूला, मिलै जो सन्त होई अनुकूला। भगति की साधन कहूँ बखानी, सुगम पंथ मोहि पावही प्राणी। प्रथम ही विप्र चरण अति प्रीति, निज निज कर्म निरत श्रुति रीति। भगति की साधन कहूँ बखानी। तो यो जो भक्ति छ, यो भक्तिको साधनलाई कहूँ बखानी। अब म हे लक्ष्मण, म यसको बखान गर्दछु। यो कस्तो छ, यो कुन कुराको वर्णन मैले गर्दछु? जाते बेगी द्रवौँ मैं भाई, जसबाट म शीघ्र द्रवित हुन्छु, शीघ्र प्रसन्न हुन्छु। सुगम पन्थ मोहि पावही प्राणी। सुगम पन्थ, यो मार्ग कस्तो छ? यो मार्ग सुगम छ, सजिलो छ। पन्थ माने मार्ग। मोहि पावही प्राणी, जसका कारणले मलाई प्राणीले प्राप्त गर्दछन्। यो भक्ति यति सजिलो छ, अरू ज्ञान अन्य कर्म को जस्तो यो होइन। मोहि पावही प्राणी, यति सजिलो मार्ग जसका द्वारा सजिलै मलाई प्राप्त गर्न सक्छन्। त यहाँ के हुनु पर्यो अब हेर्नुस्। प्रथम ही विप्र चरण अति प्रीति। सबभन्दा पहिले के गर्नुस्? विप्र चरण अति प्रीति। विप्रको अर्थ हो यहाँ ज्ञान दिनेवाला गुरु। पहिले विप्र भनेर पनि बुझिहाल्नु। विप्रको अर्थ त एक यो भयो जसले ब्राह्मण कुलमा जन्म लिएको छ, यो एक साधारण अर्थ भयो। तर यहाँनिर भक्ति प्राप्त गर्नेवाला सन्तको कुरा माथि आएको छ, अनि अनुकूल भएर ज्ञान प्रदान गर्ने अर्थ पनि आएको छ। त्यसै कारणले विप्रको अर्थ यहाँ सामान्य जन्मजात विप्रको अर्थ नलिकन ज्ञान दिनेवाला उपदेशक गुरुको अर्थमा यहाँ लिनुपर्दछ। विप्रको अर्थ के भयो? ज्ञान उपदेश दिनेवाला गुरुका चरणमा प्रीति रहोस्। एक, निज निज कर्म निरत श्रुति रीति, आफ्नो धर्म व्यवस्थाले भनेको अनि वेदले भनेको निज निज कर्म, आफ्ना जो वर्ण आश्रम व्यवस्था अनुसारको जो धर्म कर्म बताइएको छ त्यो रीतिको उल्लङ्घन नगरोस्। जसका लागि जो कर्म भनिएको छ त्यो कर्म गरोस्। ब्राह्मणले उपदेश दिनु, ज्ञान लिनु, दिनु, यज्ञ गर्नु, गराउनु, जप गर्नु, तप गर्नु, यी सब जप तप सुख उपभोग सङ्कलन गर्ने ब्राह्मणको काम होइन। आफू झुपडीमा रहेर पनि अरूका लागि सुख ऐश्वर्य उपलब्ध गराइदिनु त्यागको बाटो ब्राह्मणको हो। आफू सुख सम्पत्ति सबै परिग्रह गर्नु यस्तो होइन। तब यहाँ के बताए? त्यस्तै अरूको पनि निज निज कर्म निरत, निरत शब्द छ नि, आफ्नो आफ्नो जो कर्म निर्दिष्ट गरेको छ त्यसमा निरत रहोस्, माने संलग्न रहोस्, त्यसलाई गर्नेवाला होस्। निज निज कर्म निरत श्रुति रीति, यो वेदको रीति हो। वेदको रीतिलाई पालन गरो। भगति की साधन कहूँ बखानी, सुगम पंथ मोहि पावही प्राणी। प्रथम ही विप्र चरण अति प्रीति, निज निज कर्म निरत श्रुति रीति। ॐ द्यौः शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।